3 फेर भयो भ्लग गरेको। अनि अहिले चाहिँ बिहानको 5:30 भयो। म कलेज जानको लागि उठेको। अब चाहिँ रेडी हुन्छु, कलेज जान्छु र दिउँसोभरिमा मैले के के गर्छु हजुरहरूलाई देखाउने नै छु। तपाईँहरूलाई सिधै रेडी भएर देखाउने नै छु। हस्, बाई। हेलो गाइज, हामी चाहिँ रेडी भइसक्यौँ। अब चाहिँ हामी कलेज जाने टाइम भयो। उहाँ चाहिँ रेडी रेडी हुनुहुन्छ, ब्लसिङ ब्लसिङ क्या, टचिङ टचिङ दिँदै हुनुहुन्छ। अब चाहिँ हामी कलेज जाँदैछौँ। मेरो ब्याग यहाँ ल्याइदियो है, म जुत्ता लगाइसकेँ। यो चाहिँ मेरो फाइनल आउटफिट। म चाहिँ अहिले हिँड्ने बेला म्यासेज गर्छु ल, ए भिडियो गर्छु ल, बाई। अब चाहिँ हामी कलेज हिँड्ने। यस्तो ओइ लाइट बाल पागल, के को मैले बालेको छैन।
म तिमीलाई बाल्छौ भनेर नि।
मैले त बालेकै छैन, मेरो त यो आफ्नै फेसको लागि हो नि। यस्तो बाटो लाइट बालेर हिँड्नुपर्छ, के गर्नु।
ओहो, आज त आज पनि त्यस्तै कुहिरो लाग्छ क्या हुन्छ जस्तो।
ए यस्तो ए जुमिङ हान्दा खोइ ए भूत जस्तै देखेछ पुरै यो फ्ल्यास लाइट गर्दा। ए आफ्नै आँखा खान्छ भयो। अहिले त एकछिन त मतिर बाल्दिनँ।
मेरो कलेजको
ओ मेरो जम्मै हाल्यौ नि।
मैले त तिम्रो कपी मात्र निकालेँ।
हो अहिले एउटा भएन भने त्यहीँ बजाइदिन्छु नि आज, हलुङ्गो लाज होला।
ए छ के राख्दैछु।
मसक्क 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 नचिदियो।
ल्याउ त म चेन लगाइदिन्छु।
कलेजको लागि हिँड्दैछौँ। उसले मेरो चेनको झोलाको चेनै बिगारिदिए। उहाँ बसेर टुई टुई बनाएर बसेछ। भयो अहिले त फुट्यो भने के भन्छ। अर्को ब्याग ल्याउने भनेको जहिले बिर्सिन्छ क्या, अनि मम्मीले नभ्याएर के पठाइदियो। त्यही ब्यागमा मेरो लुगा थुप्रै।
आज हिँड्दिनँ ब्याग पो हल्लाउनु होला।
मन्दिर चाहिँ यहाँ, तिमी कहाँ? मैले ढोग्न नजाने। मसक्क मसक्क तिमी यता आऊ के सोल्टिना, तिमी यता आऊ के सोल्टिना। हेलो भन। मेरो भिडियोमा हाले पनि नहाले पनि भिडियो चाहिँ गर्छु है क्या भन।
हेलो।
मलाई त यो केटीले के लाइट बाल्यो भनेर बस्छु होला नि त। नाच्देऊ कि कम्मरै बाजिदेऊ कि के भन्ने भन नै।
के भनौँ
हेलो गाइज, इच्छा रानी चाहिँ फेसन सोमा हिँड्नु लाग्नु भएछ।
अब?
ओहो ऊ क्याट भएको कि के हो गर न, होइन न हिँडेकोमा अलि मजाले हिँड्नु नि के हिँडेको छप्री टाइपको होइन।
मलाई
हामी आउँदा सधैँ यहाँ ऊ हुन्थ्यो होइन, पानी हालिभ्याउँथ्यो, आज हालैनन् किनकि आज हामी छिटो छिटो उठेको थियौँ कि कस्तो र नबुझेको होइन।
ए हाल्नु।
म चाहिँ सधैँ 5:30 5:40मा उठ्ने हो, ऊ चाहिँ सधैँ 5:30 बजे उठ्छ। तर के भन्छ भने भ्याउँदै भ्याउन्न क्या।
मधुको
अनि के भन्छ भने चाहिँ आज चाहिँ 5 बजी उठ भनेर उसलाई 5 बजीको अलार्म लगाएँ। कुनि कतिमा उठेँ त्यो र छिटो गरेको। म चाहिँ 5:30मै उठिदिएको आज पनि 5मै उठेको गरेँ।
पाँचमै उठ्यो।
सुन्नु नि, 5 बजी उठेर 5:30 बजी उठ्नेपछि त के भन्छ बर्रा बढी छ। अलि त्यही पनि भ्याएको थिएन मैले भ्याउँदा यस्तो गरी नि नडरी लसोक लसोक क्या
हजुर हजुर।
चोक्लो गर्दै गर्छन्, के गर्छन् के गर्छन् सटर पटर। मैले नि त्यही गर्ने हो, उसले नि त्यही गर्ने हो, तर उसले के गर्छ गाडी आयो। सरहरूले बोलेको देख्दा दिमाग पाक्छ, फेरि घर आएर काम गर्ने मुड हुन्न होइन साँच्ची।
मानिस चाहिँ
अझै कोही कोही सरहरूले त क्या मिठो पढाउँछन् होइन, घर आएर छिटो छिटो काम भ्याएर बसौँ जस्तो हुन्छ होइन।
ग्वाच
गुवास ग्रुप भन्छ नि हामी, गुवाचे हो,
ग्वाच। के हजुरहरूलाई लाग्छ हामी ग्वाच भनेर?
गुवाचे जस्तो लाग्छ झन् होइन। इच्छा चाहिँ हो, म चाहिँ होइन।
अँ, मै हो।
यस्तो नजर है। कहाँबाट जानु रहेछ, बाहिर बाहिर बुढाले हिँड्यो नि त।
एक्जामको
जाम लागेको छ।
हुन्छ भन्छ नि।
हजुर
त्यो दाइले एक्जाम नदिए नि भयो, एक्जाम फी 500 रे।
भनेपछि एक्जाम नदिने हामीले, अनि एक्जाम फी तिर्ने कि नै त?
अँ, नतिर्ने। जब एक्जामै दिने होइन भने त किन एक्जाम फी तिर्नुहुन्छ?
भनेपछि एक्जाम नदिने हामीले, एक्जाम नदिएर घरको कसले खाने?
पागल, त्यो दाइलाई भनेको के मैले।
ए ए ए ए ओ हामीले कतिवटा पो कपी लिन्छौँ र होइन, 500 लिनु एउटा एक दिनको कपीको 500 100 हो क्या
अहिले नदिने होइन र यस्तो।
होइन? तिमीलाई जे पनि नदिनु हुन्छ होइन। आफ्नो क्लासको केटा बाहेक अरू कोही देख्दैन।
त्यस्तै त हो नि।
हामी फेरि अरू केटालाई देख्न पाए आफूलाई आफ्नो क्लासकोलाई देख्दैन है मैले फेरि, किनभने आफ्नो क्लासको
ओहो गाइज, हेर्नु त, कुहिरो लगाएको जाडो भएको
मधुले लिन आयो क्या तिमीलाई यहीँ, ऊ त मधु होइन।
होइन?
गाइस कुहिरोले ढमक डुमुक हो रहा है। अब त हामी कलेज पनि आउन लाग्यौँ, कति नजिक छ क्या हाम्रो कलेज त। पहिला झन् 2 मिनटमा पुग्थेँ, अहिले यो मान्छेले मलाई तानो मासतिर क्या। के हो र आज त पुल कस्तरी हल्यो है, के हो र?
अँ, ए
होइन बिहान बिहान साइड पर्छ क्या। ऊ त्यता हेर्नु न कस्तो राम्रो, कति राम्रो नजारा देखिन्छ। बट यस्तो कुहिरोमा नि नजारा देखिन्छ, म दिउँसो देख्छु तपाईँलाई नजारा, ठिकै न। ऊ चाहिँ हाम्रो कलेज। अब चाहिँ हामी कलेज गएर फर्स्ट पिरियड पढेर बल्ल भेट्नेछौँ। साइलेन्टमा राख्न छ मेरो फोन। कस्तो तिर लगाएर है। सेप
साथीहरू परेको
गरेर सेप गरेर कस्तो त्यति नै होला, त्यति नै होला, होला भने अहिले गएर हेर्ने थोप्ला अनि यो थोप्ला भन्छ नि सरले। मनुष्य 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 त हामी मनुष्य नै हो, तर उहाँ बुढो होइन। ओके, यो चाहिँ हाम्रो कलेज हो, ब्याक साइडको।
ए
भएन हो, भएन, 6 बजे भन्नु लागेको। म चाहिँ एक सिधै क्लासभित्र गएर देखाउने छु।
ए, त्यही 6 बजे पनि भन्थ्यो नि, 6 बजे पुग्छु।
बाई। अहिले चाहिँ हाँसो लाग्यो त्यो मान्छे कस्तो चिल्लो। अहिले चाहिँ हामी कलेज आइसक्यौँ, तर कोही छैन, हामी मात्र छौँ हो क्या। इच्छामा घोप्टेर बसेछ। हिजो सरको कति युनिटको गरेको?
युनिट होइन के? त्यसको स्ट्याटिस्टिक्सको कुन चाहिँ?
अन्त गरेन
गरेछ हाँस्छु अहिले धेरै गरेछ है।
गर्नलाई गरेछौ।
ल यहाँदेखि हेर्न अझै त गरेन। मकै
मलाई एकाउन्टको देऊ भनेछ। के गरेको र तिमीले खासमा? इङ्ग्लिसको के गरेको र खासमा? बेन्च खाली छ, मान्छे अझै आएको छैन। सुमिता कति बेला आउँछ र? फेरि झ्याप्पै सर आयो भने कस्तो लाज लाग्छ। सर आउँदा त फोन चलाउनु भएन। मेरो नाकको गुजी सबै देखिसक्यो। लुगा लाएर पित्रिक भएको म पनि अहिले। मेरो चाहिँ यहाँ होमवर्क लेख्छु भनेको यिनीहरूले मलाई दिँदै दिएनन्। के गर्नु? यस्तो यस्तो बुक पढ्ने भए नाउ है नाउ, अरू बुक पढ, यो बुक नपढ हो क्या? अरू बुक पढ तर यो बुक नपढ कहिले नि। यस्तो मार्छ यार। यता हेर न, यता हेर मैया। तिमी पनि यस्तो गरेर नलागे अब च्यामा हानिदिन्छु मैले यस्तै गरेर। कोच पनि यत्रो बेरमा नि आउन यार। च्याउला यो मान्छे मलाई स्क्रिनसट गरेर पठाएको जम्मै फोटो ख्याप ख्याप निस्क्यो। नहटा त्यो तलको क्याप्चर गरेको तलपट्टि लेख्छु भनेको लेख्छु भनेको ताली बजाउन आए जस्तो हो क्या। त्यही गर्छु म चाहिँ।
रुक न एकैछिन एकैछिन।
म पानी तिर्खा घरबाट पानी खाएर आएन, एक बुन्द पानीको लागि म तर्सेछु। इच्छाले मलाई पानी खान दिएन। यस्तै गर्ने नि। हेर न क्याम्पसमा अझैसम्म आएन। कति बज्यो? कति बज्यो? 6:09 भयो। मेरो साथी आउँदै आएन, एक्लै बेन्चमा छु अहिले। ऊ आएपछि देखाउँछु मैले। खतरा तरिकाले इन्ट्री हान्छ होइन। आज सरलाई पढाउनु नदिएर भिडियो बनाएर बसिदिने क्या होइन। के गर्थ्यो होला सरले? तर मलाई पहिलोचोटि आँट लाग्यो यहाँ कलेजमा भ्लग बनाउन क्या। बाहिर बाहिर बनाउँछु है। म इङ्ग्लिसको लेख्छु ल। अहिले म साथी आएको बेलामा भिडियो बनाउँछु ल। मैले भ्लगमा हालिदिन्छु। अघि न चाहिँ सर रुवात्तै काटेको हो क्या। पढाउनु दासीहरू इक्जाम आउन लागेको थाहा छैन।
गीत हो, गीत।
गीत होइन यो त।
गीत हो, गीत हो के?
यस्तो नि गीत हुन्छ।
साउथ इन्डियन गीत हो के मम्मीवाला।
कसले लेखेको, किन लेखेको त, कसलाई सुनाउने हो?
यत्तिकै।
सबै पढन्दासी छन्, बोइज त्यति छन्, गर्ल्स बरु धेरै छन् होइन, बोइज थोरै छन्। म त एक्लै, मेरो साथी पनि आएन आज त। किन आएन? सन्चो भएन क्या त्यही भएर। हेर एभ्रिवान, अल्छिनीहरू दिनदिनै आउँछन् स्कुल, अल्छिनीहरू।
अल्छी किन आउँछ?
इच्छा धेरै नलेख के, धेरै लेख्यौ भने ट्यालेन्ट हुन्छ रे। हेर
ट्यालेन्ट हो नि, ट्यालेन्ट।
हेरेर मलाई
ओइ, म त 71मा पुगेर रहेछु।
टाइम कति भयो र?
लेखेन।
7:50 भइसक्यो, घन्टी लगाइसक्यो रहेछ। सर नआएको रहेछ। म चाहिँ यहाँ बस्छु, म एक्लै छु। भ्लग बनाउनु पर्छ गरे। ला बुबु ला बुबु। हामी अहिले टिफिन टाइममा भेट्नुपर्छ ल, बाई। पढेर कहाँ जानु छ र? हाम्रो चाहिँ अहिले टिफिन टाइम भइसकेको छ, तर यिनीहरू अल्छीहरूले नलेखेर, मैले त लेखेर भ्याइसकेँ। म त फोर्थ च्याप्टरमा पुगिसकेँ। यहाँ हेर न, यहाँ इच्छालाई उहाँ लेख्न झ्याउला ल ओला सौलु भएको त्यहाँ। छिटो लेख। मेरोमा आएको भए पो लेख्ने।
बेन्च रित्तो छ सबै। ए मेरो के लाग्यो यस्तो फिरिली फिरिली बसिराखौँ हामी त। उहाँ गीत बजाउँदै लेखेको छन् केटीहरू। बित्तिरै बसमा यिनीहरूलाई तराङ तराङ। मैले लेखेर भ्याएको के, त्यही भएर नलेखेको। ए मैले त्यत्रो बुके बनाएर पनि लेख्न साँझ राति लेख्न भ्याउँछु, तिमीले किन लेख्दैन? मेरो साथीले लेख्न त लेख्छिन् नि, तर निद्रा लाग्छ। म हिजो लेख्छु भनेको तिमी र म हेर यहाँ गीत बजाइ बजाइ लेख्छन् यहाँ यस्ता खान गीत नबजाइकन नलेख्ने रे। तिमी कति च्याप्टरमा पुग्यौ? 1। किन हो र मेरोमा मात्र 1को कति थोरै आएको?
143। तिम्रोमा आउनु के?
मेरो त छैन धेरै। यस्तो सिङ्गरहरू छन् मेरा क्लासमा। उहाँ हेर्न, उहाँ बिचरालाई उहाँ टेन्सन पऱ्यो कि तिमी आफ्नो लेख कि अहिले मैले त साँझ लेख्छु। किन यस्तो भएको?
साँझमा साँझमा
साँझ म सेल्फी हान्ने,
आज रातभरि जागरण बस्ने हो के?
म बस्ने होइन।
आज म सुत्ने। होइन।
हेर्न यिनी यस्ता खान स्कुलमा नि बुढाबुढी भन्दै बस्छन्। यी तिमी मेरो बुढी, यिनी मेरो बुढा। कति त लुगा लाछौ र यस्तो क्याच क्याच।
के स्वेटर?
ए म स्वेटर लगाएको नदेखेको र अन्त हेर न स्वेटर लाएर रहेछ आज हामीसित बोल्दा नबोल्ने खाना कस्तो
स्वेटर लगाएर बोल्दैन हो।
के यिनी फेरि कपाल छोडेर नबोलेको। उहाँ हेर न, उहाँ झन् उहाँ दिनदिनै हो कपाल छोड्ने हो त इच्छा।
मैले पनि छोडेँ।
आज त क्याटवक गरेको छप्री स्टाइलमा।
अन्त के एउटा केटा होइन
एउटा केटा केटी यिन जस्तो यिनीको।
यत्रो हिँडे पनि केटी जस्तो त्यो लचक लचक।
अझै म त त्यो अटो पछाडि ऊ जाँदा पनि म त कहाँ गयो केटा भनेको।
10 पेज त लेखेर चाहिँ जम्मा चाहिँ नि हाल्छु। अँ, जम्मा।
मेरो नि त्यही 10 पेजमा भ्याइयो,
ए ल, मेरो त याद छैन, त्यही नि अझ भेल छैन।
मेट्रोभन्दा धेरै छ।
अझै कति छ? 50 पेज छ अझै।
जाम्ला नि भिडियो बनाउने होइन नि त।
तिम्रो गरिदिन्छु क्या?
अँ मेरो गरिदेऊ न।
जाम।
जम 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 न माया जम जम न माया जम।
सत्य है बहना।
मैले भ्लग गराएर बचाएको कि तिमीहरूको आफ्नो बनाउनु न, तिमीहरूको बनाइदिन्छु। तिमीहरूको छाती मात्र देखिन्छ यार। र यस्ता लिपस्टिक बोकेर आउँछु नि यार।
के भन्छ यिनीहरूले?
लिपस्टिक त हो, लिपस्टिक त हो।
होइन, त्योभन्दा अगाडि के भन्यो भनेको?
यस्तो हुने खनि आइरन आउट
साँच्चीकै बनाउँदैछु क्या?
डल्ली। मैले बनाउँछु कि यिनीहरूलाई थाहा नभएर न। तिमी र म बाई म जाने हो, जाऊ हिँड हिँड न, हिँड भनेको छु। तिमी र
अब म वासरुम जान्छु, वासरुम देखाउँछु भन न।
म वासरुम जान्छु, म भिडियो बनाउनु जान्दैन, बाई बाई। हेर नि हेर नि हे यता लिटपोट हानेका।
ल नि ल। ल ल।
म लाउनु है, खै ल्याउ त ल्याउ, यति चेक गरौँ।
चेक चेक गर्नु।
झिझार्ने छोप नै यहाँनिर मजाले।
ल म यहाँ।
ऊ त ल्याउ न, यो लाग्दै लाग्दैन त्यो चिल्लो त्यो खोलेर देऊ यहाँ। हेर न यहाँ, हेर न यहाँ मेकअप।
ल ल।
यो मान्छे झन् झनै। मेरो मुखमा त जतिलाई पनि उस्तै हो। अघि चाया भरल भरल जाँदा माया माया।
भिडियोमा हँदै चाहियो भन। Oh my God.
अस्ति इच्छालाई मधुले यस्तो गर्दै गरे हाँस्यो ठिकै
अँ के त्यो भनिदिन्छु नि।
वासरुममा आउँदा यिनीहरू लिपस्टिक बोकेर आउँछन् यस्ता खान। तिम्रो दाँतको दबाई खै त यहाँ? हेर्नु हेर्नु गाईको पुच्छर हेर्नु राम्रो छ के? अस्ति भन्दा त बढेको कुनि किन के लायो र मलाई नि भनिदेऊ न कपाल बढाउने, कपाल बढाउने टेक्निक भनिदेऊ न मलाई।
लामै छ त हौ, तिम्रो कति बढाउने हो, खुट्टासम्म पुऱ्याउने हो क्या?
चाक भन्दा
अब त योभन्दा तल त राम्रो हुँदैन हौ।
हुन्छ हो, कन्साको लामो भए जस्तो।
त्यति लामो है।
त्यही त अब कम्मर कम्मर पनि लामो भन्छ नि।
देख्दै तिमीलाई
मलाई माया अब कन्साको गोरो छ र अझै गोरो भए चाहिँ गोरो खोज्छ न।
लास्टै भनेको फेरि के भन्छ
अनि तिमी त गोरो हौ कि म त कालो छु नि त, म जस्तो छु त्यस्तो देखाउँछु।
तिमीलाई मैले उस्तै फेस रहेछ।
तिमीलाई माया।
गाउँ मतलब उस्तै उस्तै देखिया सबै गोरो उस्तै
म गाउँ गोरो होइन,
गोरो होइन।
म अर्कै कालो हो क्या। होइन गाउँ गोरोको त कस्तो फुस्सो हुन्छ नि फेस, थाहा छैन र होइन, कस्तो कस्तो खस्रो हुन्छ नि त्यो लिपस्टिक लगायो नि त्यो ऐना हेर त कस्तो छैन।
माथि माथि खाइन, अप्पर लिपमै खाइन होइन त।
बाई बाई, म चाहिँ अहिले के भन्छन् घर जाने बेलामा देखाउने नै छु। बाई बाई भनिदेऊ।
बाई।
हेलो गाइस, हामी चाहिँ स्कुलबाट बाहिर निस्किसकेको होइन। अब चाहिँ घर जान्छौँ, घर गएर माम पकाएर म त नुहाउन छ, नुहाएर मैले बुके बनाउने स्टार्ट गर्छु नि। भोलिबाट हाम्रो स्टल चल्नै छ, कति कति चल पल दिने हो।
भोलि नि
हेरौँला। मङ्की किङ आयो अरे, क्यों आया ये, बोलो न। ऐसे पुल तरेंगे हम तो। उही आज त कस्तो जाडो छ, नुहाउन सकिन्न क्या हो। किन कुहिरो ला, तर नुहाउन त पर्छ जाउँ।
आज घामै ओहो मुला गाजर ओहो अचार बनाउन लाग्थ्यो।
छ्या जाडो गर्छ नि यार। यता आउन तिमी,
ऊ बाँदर छ कि छोड न।
होइन यता आऊ भनेको तिमी। अनि अहिले भेटौँ न ल, बाई।
बुके बनाएर हामीहरू बुके पार्सल गर्न जाँदैछौँ। बनाउँदा बनाउँदा अर्डर आयो भएर यति ब्रिटिसवाला बुके
ओए कल ब्याक गर न।
अर्डर, ब्रिटिसवाला बुके हामी लिन जाँदैछौँ ब्रिटिस गर्ललाई।
लो ओए भिडियो बनाइदिने हो।
अनि मेरो भ्लग छ त आज, त भ्लग छ त आज मेरो।
ल ल ए यहाँ प्रशंसाको भ्लग चलिरह क्या आज।
म त बनाउँछु त्यसो के गर, कसले हेर्छ र तिम्रो फेस मैले कभर गरिदिन्छु नि त पछि।
मुख ढाक न त भइहाल्यो त,
मेरो हेर्दैनन् भयो त्यस्तो। तिमीले ए गीत जान्छन् भने खुब बाटो छन्, तर म बनाइदिन्छु भिडियो।
नबनाइदेऊ कि।
फुल हालिदिने के भर।
ल त म छु कस्तो राम्रो लाग्ने रहेछ मेरो हातमा।
सानो ऊ लाइट बालिदेऊ न खै यहाँ
ए अँ
फेरि अलि राम्रो तिन फ्लोरको अझ अर्को अझ अर्को अझ अर्को हो। यो यति राम्रो बुके ब्रिटिस गर्लको हातमा लाग्दैछ।
प्रिटी गर्ल, प्रिटी हो क्या, प्रिटी प्रिटी।
कति धेरै बुके बनाउन छ त्यहाँ, भात खान छ अझै, भाँडा धुन छ। यस्तो यस्तो जाडोको बेला राति राति बुके छोड्न कसले जान्छ? हामीले होइन, हामीले छोड्न जान्छ हामीले। हामीलाई त यहाँ जाडो लुगा लाउनेलाई त जाडो त। यहाँ क्यामेरा ऊ भएछ के। काउली नचिन्ने मान्छे आँखा लाउने यस्तै देखाइदिन्छ नि। खै यस्तै दिने, नदेखाउने भनेको हो। हुन त केही हुन्न, त्यत्तिकै कस्तो लाग्यो भन त, भन।
कम्प्लिमेन्ट देऊ भन्न।
सोचे जस्तो भयो कि नै रहेनछ, सोचे चाहिँ जिन्दगी रहेनछ।
कहाँ थियो तिमी?
खै बुटवल बजार एरियामा हामीले जहाँ पनि डेलिभरी गरिदिन्छौँ, अल ओभर नेपाल डेलिभरी।
मलाई राम्रो सानो।
अनि उहाँ होइन मेक्सी लाएर बसेको, उहाँ बुके छोड्न हिँड्यो भनेपछि त फुल पुरा लुगा लाएर हिँड्छन्। भिडियो चाहिँ नबनाउने भनेको छन्। सो हामीले चाहिँ अहिले रुम गएपछि भिडियो गराउँछौँ। बाई। म चाहिँ अहिले रुम पनि आइसकेँ बुके छोडेर। अहिले चाहिँ अब बुके बनाउँछु। अहिले चाहिँ यति बनाइसकेको छु, अब ऱ्यापिङ गर्न बाँकी छ। अब ऱ्यापिङ अहिले एकछिनमा गर्छु। अनि मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूले भन्नुहोला कमेन्टमा त। कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भोलिबाट चाहिँ हामीले बुके स्टल लाउँदैछ माघको 24 देखि फागुनको 2 गतेसम्म। त्यहाँ भने यहीँ माथि देउराली डाँडा बेलबास जाने बाटोको नुवाकोट चाहिँ होइन, यतापट्टि यहीँ माथि देउराली डाँडा के भन्छ अरे त्यो केबुल कार चढ्ने मेन अफिस छ नि हो, त्यहाँको बाहिर गेटमा हो हामी बस्ने, बेलबासतिरको बाटोतिरको होइन। यहीँ माथि देउराली डाँडा फुलबारीबाट फुलबारी जाने बाटोबाट यता सिधा आउने बाटोमा हो, माथि नुवाकोटतिर। अनि हाम्रो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। र भोलि पनि मैले भ्लग ल्याउने कोसिस गर्नेछु बुके स्टल लगाएको बेलामा। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यति भन्दै म बिदा हुन्छु। नेक्स्ट भ्लगमा भेट्ने नै